कहाँ जानु रमाइलो?
पेन्चीबेले हामी यसो बत्तीको व्यवस्था मिलाउनलाई।
किन हो? के बोक्यो त्यो?
यो मूर्ति, यो चाहिँ हाम्रो विदेशी भाइहरूले पठाएको मूर्ति हो अरे है।
ल ठिक छ।
आज पेन्चीबेले पुऱ्याउँदैछ।
ओ।
जीवन कहानी लेखेको हुँदो रहेछ क्या। 10 वर्षमा यस्तो हुन्छ, छोरी मान्छे महिनावारी हुनेको अब हामीलाई पनि मलाई अहिले एउटा
इन्ट्रेस्टको जिन्दगी हो भन्नु खोजेको। हामी 40मा पो
40मा घर 10 वर्ष
कहाँ जानु लाग्दैन?
पेन्चीबेली जान्ला।
के जानु ला?
बत्ती टाङ्नु, तार टाङ्नु, जात्रालाई।
के को लागि? के को लागि टाङ्ने? के छ पेन्चेपेले?
सेतीदेवी छ, महादेव थान छ।
अनि अरू?
आफूलाई थाहा भएको त्यो दूर हो, अरू चाहिँ के जस्तो छ त्यो थाहा छैन।
भूमि नै होला नि, भूमि नै होला नि।
भूमि उँधोपट्टि डिलमा हो,
नाक पनि छ त्यहाँ,
भूमि उँधोपट्टि डिलमा हो।
के के सुविधा छ त माथि जात्रा जानु?
माथि सुविस्ता सबको छ त्यहाँ। अब त्यो सुविस्तालाई तल जे होस् घरबाटै व्यवस्था मिलाएर ल्याउनुपर्छ। त्यहाँ चाहिँ पहिला सुविस्ता छैन होइन, तल घरबाटै व्यवस्था मिलाएर ल्याउनुपर्छ।
बस्नेको व्यवस्था के छ?
बस्ने सबै, सुत्ने बस्ने सबै व्यवस्था ठिक छ।
खाट छ भन न, खाट
खाट छ,
के हो खास?
खाट काठको हो, अब के अरे
ट्याम्मै हो भन न, एक लाइनको
काठको खाट हो, त्यसमा म्याटिस ओछ्याएर टक्क सुत्ने ठाउँ बनाएको छ।
को आउनु छ यो साल झाँक्री जिम्मा क्या?
यो अहिले यो सालमा झाँक्री अब भने चाहिँ सुनेको छ, 10 जना जति झाँक्री हुन्छ भनेर सुनेको छ।
होइन नि।
यो गुठीको झाँक्री एउटा चाहिँ मैले ल्याउने हो, अरू जति चाहिँ कसले को कसले ल्याउँछ त्यो निकै हल्ला त निकै पिटेको छ पिट्नु त। अब गुठीको झाँक्री चाहिँ ल्याउने मैले हो पऱ्यो कि फकै लगै गरेर भने पनि गुठीको झाँक्री ल्याउने चाहिँ मै हो।
दुईजना
एकजना 5जना गुठी झाँडी, एकजना 6जना, तल 2जना क्यान्सल।
क्यान्सल भइसक्यो नि त।
क्यान्सल भयो।
हामी चाहिँ पेन्चीपेले सेती देवीमा
हुन्छ,
बत्ती जोड्नेको हामी चाहिँ अब यो अर्थिङ सर्थिङ राख्ने कोइला नुन बोकाएर हामी यहाँ सबैजना लागि परिरहेछ। हिजो तपाईँको 1000 मिटर तार पेन्चीपेले पुऱ्याएर 4जनाले आज पर्सेलीबाट माथि आउँछ। यो चाहिँ सेती देवीको दिन त्यहाँ माथि जात्रा अब हाम्रो 3 गते पुर्ने, 2 गते बिहान चाहिँ हामी तलबाट झाँगडी
ठिक छ, हामी यहाँ बत्तीको लागि हिँड्ने हो। अब बत्ती नै बाल्ने भन्ने चाहिँ हाम्रो योजना छ।
तार तान्नेमा
तार तान्ने, तार तानेर हाम्रो सक्सेस चाहिँ हुन्छ नै हुन्छ।
भोलि हुन्छ कम्प्लिट।
क्लियर गरेर बत्ती झलल बारेर होइन, सबलाई रमाइलो गरोस् न भन्ने धारणा हो हाम्रो।
अब कति लाग्छ माथि पुग्नु? अब माथि पुग्नु कति लाग्छ?
अब हामी कसरी हिँड्यो भने त पौने घन्टामा पुगि नै हाल्छ। अब बिस्तारै अब कोही साथीहरू हिँड्नु सक्दैन।
कुन ठाउँ हो? यो ठाउँको नाम चाहिँ के भन्छ?
यो ठाउँको नाम त अब रामे मरे विष्णु तल्लोमा हो, सेरतमा कुना हो। सेरतमा कुना अलि माथिल्लोमा हो।
सेर्तोमा पानी भएको ठाउँ
पानी भएको कुवामा चाहिँ हामी पुगेको छ अहिले।
कति बजी हिँड्ने गाउँबाट?
हामी त्यस्तै 8 बजीतिर हिँड्यो होला है, लगभग 8 बजी हिँड्यो।
8 बजी हिँडेको, 11:17मा चाहिँ हामी खाजा खाएर अब हामी देवथानको
तयारीमा लाग्दैछ।
आधी आधी हुन लाग्यो देवथानबाट।
पेन्चेपेलेमा आइपुग्यो। यो हाम्रो जौँ मेमे जौँले बाँचेको माने भर्खरै हालेको यो रेलिङ। पेन्चेपेले डाँडा मन्दिर अगाडिबाट देख्ने दृश्य।
स्कुल जाँदा पढेको थिएँ बाई पङ्खी खोप चढाई लैजान्छ रे राजकुमारले
यो हाम्रो सेल्फी डाँडा, मन्दिर अगाडिबाट सेल्फी डाँडा। यो सेल्फी डाँडाबाट यस्तो दृश्य देखिन्छ।
गुड मर्निङ सबैजनालाई। आज हाम्रो बसाइ मेराक भयो। अब हामी पेन्चेपेलेबाट पार्सेली जाँदैछौँ।
बात गर्नुपर्छ कि भिडियो गर्नु तिम्रो खोइ त अहिले त बातै गर्दैन रहेछ।
पेन्चेपेले आएको
गोठमा चाहिँ।
तार तान्नुलाई बत्ती बालौँ भने उज्यालो गरेर बत्ती बालौँ भनेको जात्राको लागि।
मेराक
अब यहाँनिर अब यसो चौर यहाँनिर बस्यौँ भने बास त भएको खानापिना खानुलाई चाहिँ यार के अरे मेरा आएर अब चौरीगोठ र यस्तो चौरीगोठ यस्तो छ।
हाम्रो भान्जाको चौरीगोठ,
दुध छुर्पीहरू यसो अब हेर दुध चिया यसो गरेर खाइरहेछ।
चौरीको छुर्पी।
पहिला चौरी गोठपाली हाम्रो दाइ पनि हो नि पर कालो सालो बुझ्छ
फुच्छिरिङको कति छ? कति छ चौरी दुना?
मेरो त्यही 17-18 लसलुसु छ।
17-18 लसलुसु।
फेरि बोलिया चौरीहरू उहीबाट बेरीहरू।
यहाँबाट टाकाटुको ढुङ्गो राखेर यसो साइडमा
के गर्नु त? के को लागि हो पेन्चेपेलेको? आज दिनभरिमा सक्छ? कति भरि पोल्ने हो? ल हामी चाहिँ तल तार तान्न लाग्यो, राम्रोसँग पोलेर आउनु ल। खाजासाजा व्यवस्था छ नि। यो चाहिँ हाम्रो पेन्चेपेलेको डाँडा पुग्न लाग्यो। यो हाम्रो पेन्चेपेलेबाट देख्ने दृश्य। यो चाहिँ हाम्रो पेन्चेपेलेको डाँडाबाट देख्ने दृश्यहरू हो। साह्रै हुन्छ सर, भिडियो बनाएर लैजाउँ। आज पुग्छ
जस्तो सपना छ पार्सेली। अब आज पार्सेली पुग्यो भने भोलि र पर्सिमा चाहिँ बत्ती बाल्नेवाला छ सिद्धि देवीको अगाडि।
पेन्चेपेलेमा। यो जात्रामा बत्ती बल्छ।
जे होस् 1 गतेसम्म बत्ती बल्छ।
ल ठिक छ। के के छ साउजी पसलमा?
कहाँ पायो?
त्यो धाराको गट्टाको फोटो खिच्दैले
कुन चाहिँ? धाराको त खिच्छ।
त्यो माथि ठुलो गट्टा मात्रै खिच्छ, खेतमा राख्ने।
खेतको धाराको चाहिँ खिच्छ।
खेतको धाराको चाहिँ त्यो टुप्पा धारा खिच्नु पर्दैन त्यो।
त्यो खिचे त खिचिन।
त्यो
बत्तीको तार यो रुखै रुख।
हो।
यो काँडा घारी।
नफाली नहुने अवस्था गाउँपालिकाले।
बत्ती बल्लिने भयो 1 गतेसम्म।
भोलि थाहा हुन्छ, भोलि।
भयो त्यति भयो।
तल्लो लड्दा
तल्लोमा गरौँ ल। के गर्नु ल बिहान?
यसको खम्ले छैन,
छैन।
यहाँ अब यसो तार सार लागि यो खम्बा हो, यो पोती खम्बा गाड्दैछ यहाँ।
अर्ग्यानिक भन्, अर्ग्यानिक हो, गोख्रे सल्लाह, गोख्रे सल्लाह खम्बा काट्दैछ बत्तीको लागि।
फाँडफुड पनि हुँदैछ अलिकति।
आठ काँडाले यसो घोजे जस्तो गर्दो रहेछ साथीहरू।
खाप्लेमा हाल्छ। ल ल ल, कोही उता तल उठ, यहाँ एकजना कम्पु कोही